दक्षिणी छिमेकी मुलुक भारतले भ्रमणका लागि निम्तो नदिएपछि उत्तर छिमेकी मुलुक चीन हानिएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। त्यसअघि प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली छ्याङबीच द्विपक्षीय भेटवार्ता भएको छ। दुई देशका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। 9 बुँदे समझदारी पत्रमा नेपाल चीन बीच भैँसीको मासु निर्यातदेखि नेपालका विद्यालयहरूमा चिनिया भाषा शिक्षकसम्मको शीर्षकमा हस्ताक्षर भएको छ। यी लगायत टोखा छहरे सुरुङमार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र, नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप सीएमजी बीच सञ्चार प्रविधिबारे समझदारी पत्र, पूर्वाधार विकास, स्वास्थ्य, विज्ञान प्रविधि, प्रकोप व्यवस्थापन लगायतका विषयहरूमा सहकार्य आदान प्रदान गर्ने समझदारी भएको छ। चार दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीको चौथो पटक प्रधानमन्त्री भएपछिको यो पहिलो औपचारिक विदेश भ्रमण हो। आफ्नो पहिलो विदेश भ्रमण भारत बनाउन जोड गरे पनि भारतले बेवास्ता गरेपछि उनी चीन प्रस्थान गरेका हुन्। ओलीको चीन भ्रमणलाई छिमेकी मुलुक भारत लगायतका अन्य शक्ति राष्ट्रहरूले समेत नजिकबाट निहालेका छन्। भारत लगायतका अन्य शक्ति राष्ट्रहरूले प्रधानमन्त्री ओलीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा हस्ताक्षर गर्छन् कि गर्दैनन् भन्ने चासोको विषय बनेको थियो। चीन बीआरआई मार्फत बिस्तारै विश्वका अन्य मुलुकहरूमा आफ्नो शक्ति विस्तार गर्ने योजनामा छ। चीनको यो परियोजनालाई लोकतान्त्रिक मुलुकहरू भारत, अमेरिकाले चासोपूर्वक हेरेका छन्। पहिलेबाट भारतीय पक्षसँग राम्रो सम्बन्ध नरहेको प्रधानमन्त्री ओलीको चीन भ्रमणले भारत थप चिडिएको देखिन्छ भने अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लो प्रधानमन्त्री ओली स्वदेश फर्किने बित्तिकै नेपाल आउने तालिका नै तय भइसकेको छ। तर प्रधानमन्त्री ओली र चिनिया पक्षबीचको भेटमा बीआरआईको विषय उठेन। नेपालमा निकै तहल्काको विषय बनाइएको बीआरआई बारे चिनिया पक्षले कुनै छलफल गरेन। प्रधानमन्त्री ओली चीन जानुभन्दा पहिले नै नेपालमा बीआरआईका बारेमा उनले दिएको अभिव्यक्तिपछि चिनिया पक्षले चित्त दुखाएका थिए। ओलीले बीआरआईमा सम्झौता नहुने अनुदानमा मात्र लिने कुरा गरेपछि बीआरआईको बारेमा चिनिया पक्षले विषय उठान नगरेको विज्ञहरूको बुझाइ छ। कतिपयले प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि बीआरआईका कारण गठबन्धन ढल्ने भनेर विश्लेषण गरिरहँदा गठबन्धन नढल्ने सत्तारूढ दलहरूले स्पष्ट समेत पारेका छन्।
चाइना भ्रमणमा भिजिटमा जाँदा पीएमले के गर्ने के नगर्ने भन्ने विषयमा पार्टीका शीर्ष नेताहरू बसिकन एउटा टुङ्गोमा पुगेर त्यसलाई हस्ताक्षरसम्म गर्ने लेभलमा पुर्याइसकेपछि यी सबै कुराहरूले चाहिँ नि एउटा टुङ्गो पायो भन्ने मेरो आफ्नो बुझाइ हो, होइन। र सँगसँगै चाहिँ नि जति पनि बाहिर कुराहरू उठेको छ, बाहिर कुराहरू उठेकोमा चाहिँ नि मुलुकको समग्रमा राष्ट्रिय हितलाई ख्यालमा राखेर, हाम्रो चासोलाई ख्यालमा राखेर चाहिँ नि हामीहरूले चाहिँ नि आफूलाई प्रस्तुत गराउनुपर्छ र हामीहरूले चाहिँ नि खालि चाहिँ सत्तामा बसेको घमण्ड या सत्ताबाट बाहिर गएको चाहिँ नि पीडा व्यक्त गर्नु हुँदैन। दुई देशको चाहिँ नि यो दुईटा ठुला ठुला देशको बिचमा बस्ने मुलुकले र त्यो मुलुकभित्रका हामी राजनीतिक पार्टीहरूले र नेतृत्वहरूले जो सधैँ सत्तामा हामी बसिराखेकै छौँ, हाम्रा विचारहरू पनि सन्तुलितै ढङ्गबाट आउनुपर्छ।
त्यसो त समझदारी पत्रमा नेपालले तयार पारेका फ्रेमवर्कका विषय हटाएनन्। हिल्सा सिमकोट सडक, किमाथाङका खादबारी सडक तथा पुल, जिलोङ केरुङ र सुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क लगायतका नेपालले तयार पारेका कैयौं फ्रेमवर्क विषयमा नै परेनन्। अर्को पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने विषय पनि छलफलमा परेन। प्रधानमन्त्री ओलीको भ्रमणमा पुरानै विषयहरूमा सम्झौता भएको छ भने भ्रमण औपचारिकतामा मात्र सीमित हुने राजनीतिका विश्लेषकहरूको टिप्पणी छ।